मद्दत गर्दछ। एउटा इन्फर्मेसन म तपाईँलाई के दिन्छु भने बाहिर पनि तपाईँले धेरै प्रोटिन खानुहुन्छ, प्रोटिन लिनुहुन्छ, तर त्यो बाहिरको प्रोटिन सजिलैसँग के हुँदैन, एब्जर्ब हुँदैन कि डायरिया भइहाल्छ। जसले बाहिर कसैले युज गर्नु भएको छ होला, तपाईँ जिम गर्नुहुन्छ होला, बडी बिल्डर हुनुहुन्छ होला, सुन्नु भएको छ होला, सजिलैसँग एब्जर्ब हुँदैन हेर्नुहोस्, राइट, डायरिया भइदिन्छ। तर तपाईँले यहाँ हेल्दी लिभिङमा भएको प्रोटिनले नर्मल सजिलैसँग यो पचाउन सक्नुहुन्छ र यसले वेट व्यवस्थापन गर्नमा मद्दत गर्दछ। वेट लस पनि गर्न सक्नुहुन्छ, वेट गेन पनि गर्न सक्नुहुन्छ, राइट। त्यस्तै गरेर हामीसँग अर्को प्रोडक्ट रहेको छ शतावरी म्याक्स। यसलाई चाहिँ क्विन अफ हब पनि भनिन्छ, जडीबुटीको रानी। यो शतावरी म्याक्सको बारेमा बुझ्न एकदमै जरुरी छ, थोरै समय दिन्छु म यसमा। अहिलेको टाइममा एज अ फिमेलहरूको लागि, राइट, एकदम इम्पोर्टेन्ट। अहिलेको टाइममा हेर्नुहुन्छ भने इरेगुलर मेन्स्ट्रुएसनको समस्या, महिनावारी गडबडी हुने, अर्को कुरा भनेको महिनावारी हुँदाखेरि धेरै पेन हुने समस्या, राइट, पेन हुने समस्या, एब्डोमिनल पेन, त्यो यस्तो पेन हुन्छ, धेरै पेन हुन्छ, त्यो भन्न सकिँदैन, राइट, त्यस्तो पेन हुन्छ। हेर्नुहोस्, त्यो छटपटी तपाईँले देख्नु, जसले देख्नु भएको छ, सहनु भएको छ, उहाँलाई मात्रै थाहा हुन्छ, हेर्नुहोस्, भोग्नेलाई मात्रै थाहा हुन्छ। त्यस्तै गरेर अर्को भनेको इन्फर्टिलिटीको प्रब्लम र अरू धेरै महिला प्रजनन स्वास्थ्य सम्बन्धी धेरै समस्याहरू भइरहेको हुन्छन्। त्यो सबै समस्याहरूलाई एकै तपाईँ शतावरी म्याक्सबाट के गर्न सक्नुहुन्छ, समाधान गर्न सक्नुहुन्छ, राइट। तपाईँहरू कसैको बर्थडेमा जाँदै हुनुहुन्छ भने पनि तपाईँको गर्लफ्रेन्ड हुनुहुन्छ होला, तपाईँको वाइफ हुनुहुन्छ होला, तपाईँको घरमा दिदीबहिनी हुनुहुन्छ होला, सबैजनाले के गर्नु होला, आफ्नो घरमा यो युज गर्नुहोला। सो एकचोटि जोरदार तपाईँले यो शतावरी म्याक्सको लागि ताली बजाइदिनुहोस्, राइट। अब हामीसँग नेक्स्ट प्रोडक्ट छ राइस ब्रान ओइल, राइट। अब हामी हेल्थ फुडमा जाऊँ। राइस ब्रान ओइल यो चाहिँ हाम्रो खाने तेल हो। यो खाने तेल एकदमै, यो चाहिँ डब्लुएचओबाट चाहिँ मान्यता प्राप्त तेल छ। अहिलेको टाइममा खाने तेलबाट नै धेरै हाम्रो घरमा रोगहरू निम्त्याउँछ, धेरै हाम्रो रोगहरू आउँछ। हेर्नुहोस्, तपाईँले सुन्नु भएको छ होला, म कुनै पनि कम्पनीको नाम भन्दैन, न्युजहरू देख्नु भएको थियो होला, धेरै खाने तेलहरूलाई चाहिँ ब्यान गरिएको थियो। किन ब्यान गरिएको थियो भने त्यो तेलमा हाम्रो शरीरले धान्न नसक्ने किसिमको केमिकल भेटिएको थियो। केमिकल त हुन्छ नै हुन्छ, कुनै पनि तपाईँको बाहिरको जति पनि तेल छ केमिकल त हुन्छ नै हुन्छ, तर कुनै कुनैमा कस्तो हुन्छ भने धेरै हुन्छ र त्यसलाई चाहिँ बन्द नै गरिएको अवस्था छ। भनेको मतलब हाम्रो घरमा रोग निम्त्याउने एक प्रमुख स्रोत भन्ने हो भने खाने तेल हो, राइट। सो हाम्रो कम्पनीमा के छ, राइस ब्रान ओइल छ। यो चाहिँ जुन चामलको बाहिरको ब्रान जुन लेयर छ त्यो लेयरबाट चाहिँ बनाइन्छ। हेर्नुहोस्, यसलाई चाहिँ तपाईँले हेर्नुहुन्छ भने मुटुको लागि एकदम राम्रो छ, अल ओभर हेर्नुहुन्छ भने एकदमै बेस्ट ओइल छ। हेर्नुहोस्, कोलेस्ट्रोलको लागि, तपाईँले आफ्नो ब्लड सुगरलाई मेन्टेन गर्नको लागि, सबै कुराको लागि तपाईँले यो राइस ब्रान ओइल युज गर्न सक्नुहुन्छ। आजसम्म कतिजना युज गर्नुहुन्छ? वा, सो यो राइस ब्रान ओइलको लागि एकचोटि जोरदार ताली बजाउनु। सो त्यस्तै गरेर हामीसँग नेक्स्ट हेल्थ केयरको, सरी, व्यक्तिगत हेरचाह, पर्सनल केयरको प्रोडक्टहरू रहेका छन् हाम्रो कम्पनीसँग। यो सबै प्रोडक्ट पाउनुहुन्छ यहाँ, राइट। तपाईँले बिहान गुड मर्निङदेखि गुड नाइटसम्म युज हुने, बिहान उठ्नुहुन्छ होला, ब्रस गर्नुहुन्छ होला, फेस वास गर्नुहुन्छ, त्यसपछि तपाईँले खानादेखि लिएर सबै जति पनि स्याम्पू, तपाईँको फेस वास, क्लिन्जर, यो सबै प्रोडक्टहरू तपाईँले पाउनुहुन्छ, राइट। त्यस्तै गरेर यहाँ चाहिँ हामीसँग ब्युटी प्रोडक्टहरू छ मिस्टर अफ मिलानको, जुन एज अ फिमेलहरूको लागि एकदम इम्पोर्टेन्ट प्रोडक्ट। अहिलेको टाइममा केमिकल युक्त प्रोडक्टहरू छन्, हेर्नुहोस् बाहिरको तपाईँले हेर्नुहुन्छ भने पाठेघरको जुन क्यान्सरको समस्या छ नि, सबभन्दा बढी केबाट हुन्छ भन्ने हो भने लिपस्टिकबाट हुन्छ। जुन हामीले लिपस्टिक युज गर्छौँ, अब लिपस्टिक धेरैलाई लाग्न सक्छ कसरी हुन्छ त, लिपस्टिक त लाउँछौँ, तर लाउनु मात्रै हुनुहुन्न, हेर्नुहोस् लिपस्टिक खानुहुन्छ तपाईँहरूले, इन्डाइरेक्टली लाएर के गर्नुहुन्छ, खानुहुन्छ। हो त्यो खानुहुन्छ एकचोटि होइन, बारम्बार बारम्बार त्यही दोहोरिन्छ। त्यहाँदेखि त्यसपछि पछि गएर के हुन्छ, पाठेघरमा क्यान्सर भइदिन्छ। हेर्नुहोस्, त्यो समस्याहरू निम्ताइरहेको हुन्छ। हेर्नुहोस्, हो त्यसकारण तपाईँहरूले जो पनि यहाँ हाम्रो कस्मेटिकका प्रोडक्टहरू छन्, यो सबै केमिकल फ्री प्रोडक्टहरू हेर्नुहोस्, हाम्रो शरीरलाई कुनै पनि इफेक्ट गर्दैन। यो मिस्टर र मिलानको प्रोडक्टहरू धेरै क्याटेगोरीमा रहेका छन्, यो सबै तपाईँहरूले युज गर्न सक्नुहुन्छ। स्किन फर्मुला, हाम्रो स्किनको लागि जुन स्किन नाइन फर्मुलाका प्रोडक्टहरू रहेका छन्, डाबर नेपालका प्रोडक्टहरू छन् विभिन्न, राइट, जुन तपाईँले यहाँ देखिराख्नु भएको छ। डाबरको प्रोडक्ट धेरैलाई थाहा पनि छ, राइट। त्यस्तै गरेर यहाँ राकुराको प्रोडक्टहरू छ। त्यस्तै गरेर हाम्रो मुखको हेरचाहको लागि विभिन्न टुथब्रस, टुथपेस्टहरू तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुन्छ, राइट। त्यस्तै गरेर तपाईँसँग यहाँ देख्न सक्नुहुन्छ माउथ क्लिन्जरको लागि, यो पनि हाम्रो माउथ केयरकै प्रोडक्टहरू छ। तपाईँको मुख श्वास प्रश्वास गराउने समस्या, मुखमा गिजाबाट रगत आउने समस्या, राइट, यो सबै समस्याहरूबाट तपाईँ यहाँबाट बच्न सक्नुहुन्छ यो प्रोडक्टहरू लिएर, राइट। यो पनि गानोको के हो प्रोडक्टहरू हो। त्यस्तै गरेर अब नेक्स्टमा छ हामीसँग हाइवेस्ट। यो भनेको हाम्रो किचनमा, बाथरुममा युज हुने प्रोडक्टहरू, राइट। जस्तै कि यहाँ देख्नुहुन्छ होला, तपाईँले डिसवास युज गर्नुहुन्छ, डिटर्जेन्ट पाउडर युज गर्नुहुन्छ, फ्लोर क्लिनर युज गर्नुहुन्छ, यो सबै प्रोडक्टहरू तपाईँले पाउनुहुन्छ हेल्थ लिभिङमा। यहाँ ट्रुमनको प्रोडक्टहरू छ एज अ मेलहरूको लागि। र यो कम्पनीसँग जति पनि यहाँ उत्पादनहरू छ, अब तपाईँलाई लाग्न सक्छ यो उत्पादनहरू कतिको सुरक्षित छ त। मैले उत्पादनको बारेमा म त हजुरहरूलाई भने सुरक्षित कति छ भन्ने कुरा तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। यो कम्पनीले मल्टिपल टाइम विभिन्न वर्ल्ड वाइड रूपमा विभिन्न किसिमका सर्टिफिकेटहरू प्राप्त गरिसकेको छ, राइट। जुन तपाईँले यहाँ आइएसओ सर्टिफिकेट धेरैचोटि प्राप्त गर्न सफल भइसकेको छ, जिएमपी सर्टिफिकेट, राइट, यो सबै सर्टिफाइड हो। सबैले सर्टिफिकेट पाउँदैन, हेर्नुहोस्, जो उत्कृष्ट गर्न सक्छ उसले सर्टिफिकेट पाउँछ, राइट। जसले उत्कृष्ट मध्ये उत्कृष्ट गर्छ। हाम्रो कम्पनीले हेल्थ केयरको लागि पर्सनल ओभरअल अल प्रोडक्टहरू के गरिदियो, बेस्ट बनाइदियो, राइट। एज अ फिडब्याकमा पनि बेस्ट, हेल्थमा पनि बेस्ट बनाएर हाम्रो कम्पनीले विभिन्न किसिमका वर्ल्ड वाइडमा विभिन्न सर्टिफिकेट प्राप्त गर्न सफल भइसकेको छ। यो रह्यो हाम्रो प्रोडक्ट प्रोफाइल, राइट। प्रोडक्टको बारेमा बताइसकेँ मैले, दुईवटा कुरा भनिसकेको छु। अब एकदम इम्पोर्टेन्ट, जसको लागि तपाईँ यहाँ बसिराख्नु भएको छ, जसको लागि तपाईँ एकदमै यहाँ आतुर भइराख्नु भएको थियो, अब म त्यो तेस्रो फेजमा म तपाईँलाई लान चाहन्छु। मैले फर्स्टमा कम्पनीको बारेमा भनिसकेँ, प्रोडक्टको बारेमा भनिसकेँ। अब हामी समृद्ध कसरी बन्ने त, हाम्रो कम्पनीको सक्सेस योजना के छ त, यहाँबाट कसरी हामीले चाहिँ आफ्ना सपनाहरूलाई फुलफिल गर्न सक्छौँ त, अब त्यो बुझ्नको लागि सबजना तयार हुनुहुन्छ? यतिले त हुँदैन। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने एकचोटि जोरदार ताली बजाउनु होला। ओके, सो हाम्रो कम्पनीले यो योजना अन्तर्गत तपाईँले यहाँ पाउनुहुन्छ, राइट। यो तपाईँले पाउनुहुन्छ 9 प्रकारको आम्दानी, राइट। फर्स्टमा रहेको छ पर्फर्मेन्स बोनस। तपाईँले 5 देखि 16% सम्म पर्फर्मेन्स बोनस पाउन सक्नुहुन्छ, राइट। त्यस्तै गरेर तपाईँले 15% डाइरेक्टर बोनस पाउन सक्नुहुन्छ, राइट। अर्को कुरा छ यहाँ टिम बिल्डिङ बोनस 3%, 3% टिम बिल्डिङ बोनस पाउन सक्नुहुन्छ। 18% एलओबी पाउनुहुन्छ, लिडरसिप ओभरराइडिङ बोनस, जुन तपाईँले एउटा एलओबी मात्रै गर्नुभयो भने पनि तपाईँको आम्दानी पुग्छ 35,000 40,000 भन्दा पनि माथि, राइट। त्यस्तै गरेर तपाईँको छ यहाँ ट्राभल फन्ड। अब अघि मैले तपाईँहरूलाई के भनेको थिएँ, तपाईँहरूको पनि सपना छ भन्दा यस भन्नुभएको थियो, ट्राभल घुम्नको लागि, एक ठाउँबाट अर्को ठाउँ घुम्नको लागि। सो हाम्रो कम्पनीले तपाईँलाई ट्राभल फन्ड दिन्छ 3%, राइट। कार फन्ड दिन्छ 5%, जुन कार किन्नको लागि, राइट। कार किन्नको लागि हाम्रो कम्पनीले पैसा दिन्छ, जुन आज तपाईँ एकदमै भाग्यमानी हुनुहुन्छ, दिन्छ मैले तपाईँलाई भने, तर आज यो स्टेजमा त्यो कुरा देख्नु पनि हुन्छ तपाईँहरूले, मैले भनेको मात्रै छु, आज तपाईँ देख्न पाउनुहुन्छ, तपाईँ वेट गर्नुहोला, त्यो तपाईँहरूलाई सरप्राइज छ। ओके, त्यस्तै गरेर यहाँ हाम्रो अर्को कुरा छ हाउस फन्ड, घर बनाउनको लागि कम्पनीले दिन्छ, तपाईँको आम्दानीभन्दा एक्स्ट्रा हाउस फन्ड पाउनुहुन्छ, राइट, 3% र इलिट क्लब बोनस पाउनुहुन्छ तपाईँले 2%, राइट? त्यस्तै गरेर यहाँ तपाईँलाई देखाइएको छ पर्फर्मेन्स बोनस कसरी आउँछ, 5 देखि 16% एकोर्डिङ टु your level. तपाईँको लेभलको आधारमा तपाईँले यहाँ पर्फर्मेन्स बोनसहरू प्राप्त गर्न सक्नुहुन्छ, राइट? डाइरेक्टर बोनस 15% छ। टिम बिल्डिङ बोनस तपाईँले टिम बिल्ड गर्नुभयो भने तपाईँले टिम बिल्ड गरे बापत 3% टिम बिल्डिङ बोनस प्राप्त गर्न सक्नुहुन्छ। लिडरसिप ओभरराइडिङ बोनस पाउनुहुन्छ तपाईँले 18%, राइट? त्यस्तै गरेर ट्राभल फन्ड, जुन विदेश घुम्नको लागि सिल्भर डाइरेक्टरभन्दा माथि तपाईँ सिल्भर डाइरेक्टर बन्नुभयो कम्पनीको भने तपाईँले पाउनुहुन्छ ट्राभल फन्ड, जुन यो ट्राभल फन्डको माध्यमबाट कम्पनीले, राइट, विभिन्न देशहरूमा चाहिँ घुम्न लग्छ। वाह, के गरिदिन्छ? घुम्न लग्छ। यहाँ तपाईँले त्यो देशहरू देखिराख्नु भएको छ होला, अस्ट्रेलिया, थाइल्यान्ड, फुकेट, तपाईँको दुबई, बाली, टर्की, राइट, यो बेजिङ, पेरिस, यो थुप्रै देशहरूमा तपाईँले के गर्न सक्नुहुन्छ? घुम्न पाउनुहुन्छ ट्राभल फन्डको माध्यमबाट। हेल्दी लिभिङले यो तपाईँले दिएको छ, राइट? अर्को छ हामीसँग कार फन्ड 5%। तपाईँ स्टार डाइरेक्टर बन्नुभयो, स्टार डाइरेक्टर बनिसकेपछि 3 महिना रेगुलर स्टार बन्नुहुन्छ भने त्यहाँदेखि तपाईँले पाउनुहुन्छ कार फन्ड। यो कार फन्ड पाउनुभयो भने तपाईँलाई कम्पनीले कार किन्नको लागि पैसा दिन्छ, जुन तपाईँले आफ्नो सपनाको कार किन्न सक्नुहुन्छ, राइट? कतिजना चाहनुहुन्छ आफ्नो सपनाको कार चढ्ने? कतिजनाको ड्रिम, कतिजनाको छ? वाह, ग्रेट ग्रेट। सुन्नु होला, यो कसरी पाउनुहुन्छ त म भन्छु। यहाँ धेरैजनाले अहिले हेर्नुहुन्छ भने हेल्दी लिभिङको माध्यमबाट लगभग 65 भन्दा बढी व्यक्तिहरूले यो बिजनेसको माध्यमबाट कार किन्न सफल भइसक्नु भएको छ, राइट? यो बिजनेसको माध्यमबाट लगिसक्नु भएको छ, उहाँले आफ्नो सपना पुरा गरिसक्नु भएको छ, राइट? अर्को छ यहाँ हामीसँग हाउस फन्ड 3% र इलाइट क्लब बोनस पाउनुहुन्छ 2%। र हाम्रो यो कम्पनीको के छ? लेभलहरू छ। यो सिँढीहरू तपाईँले पार गर्नुपर्ने हुन्छ जुनसुकै ठाउँबाट। ओके, सुन्दै हुनुहुन्छ? ध्यान दिनुहोस् है। ओके, यहाँ मैले तपाईँलाई के भनिरहेको छु, हाम्रो कम्पनीको विभिन्न लेभलहरू छ, जुन तपाईँको सबभन्दा फर्स्टमा तपाईँ बन्नुहुन्छ डिस्ट्रिब्युटर, त्यहाँदेखि त्यसपछि सबभन्दा हाइएस्ट लेभल छ युनिभर्सल क्राउन डाइरेक्टर। तपाईँ डिस्ट्रिब्युटर बन्नुहुन्छ, senior distributor, bronze director, silver director, gold director, star director, diamond director, crown director, universal crown director, double crown director र last one is double universal crown director बन्न सक्नुहुन्छ, राइट? यो सिँढी step by step, step by step यो लेभल तपाईँले एचिभ गर्न सक्नुहुन्छ। कम्पनीले तपाईँले यो लेभल बनाइदिएको छ। जुनसुकै क्षेत्रमा पनि तपाईँ जेरोबाट नै माथि हेरो बन्ने हो, राइट? 10 क्लासमा पुग्नको लागि म सिधै 10 क्लासमा कोही पुग्नु, यहाँ 10 क्लास पढ्नु भएको छ कोही? छैन। फर्स्टमा त एलकेजी, युकेजी, पहिला शिशु भन्थे, राइट? त्यो पढ्नु पऱ्यो, त्यहाँदेखि त्यसपछि 10 पुग्नुहुन्छ, माथि पुग्नुहुन्छ। हो, सेम यहाँ पनि तपाईँको यो श्रेणी अनुसार तपाईँले यो लेभलहरू प्राप्त गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको यो व्यवसायलाई, यो बिजनेसलाई, राइट, सहयोग गर्ने केही साधनहरू छन्। यो साधनहरूको माध्यमबाट तपाईँहरूले आफ्नो बिजनेसलाई अझै राम्रो बिल्डअप गर्न सक्नुहुन्छ। जो तपाईँको हाम्रो वेबसाइट छ www.healthylivingnepal.com, right? यो तपाईँले हेर्न सक्नुहुन्छ मजाले, त्यहाँ सबै कुराहरू छ, राइट? त्यस्तै गरेर हामीसँग मोबाइल एप्लिकेसन छ, प्ले स्टोरमा गएर हेल्दी लिभिङ हेर्न सक्नुहुन्छ। एन्ड त्यस्तै गरेर प्रोडक्ट क्याटलग छ। यो सबै तपाईँले एउटा क्लिकमा नै भेटाउनुहुन्छ। यो सबै तपाईँको बिजनेस बढाउनको लागि मद्दत गर्दछ। र अर्को कुरा भनेको यहाँ चाहिँ के हुन्छ भने अपलाइन सहयोग प्रणाली एकदम इम्पोर्टेन्ट। र मैले पनि यो बिजनेस गर्नुको कारण भनेको एक यो नै हो। हेर्नुहोस्, सपोर्टिङ सिस्टम जो कहीँ पनि पाउनुहुन्न, हेर्नुहोस् कहीँ पाउनुहुन्न तपाईँले। बाहिरको मार्केटमा तपाईँ जति कमाउनुहोस्, जति जे गर्नुहोस्, कहीँ पनि पाउनुहुन्न सपोर्टिङ सिस्टम। मानौ तपाईँले होटल व्यवसाय खोल्नुभयो इक्जाम्पलको लागि है, अरू पनि खोल्नुहुन्छ होला। तपाईँ यो चाहनुहुन्न कि अर्को पनि होटल खोलोस् चाहनुहुन्छ? तपाईँकै छेउमा कसैले होटल खोलिदियो भने तपाईँलाई राम्रो लाग्छ? लाग्दैन। किनभने तपाईँ आफ्नो व्यवसाय बढाउन चाहनुहुन्छ, आफ्नोमा कस्टमर आओस् चाहनुहुन्छ, राइट? आफू अगाडि बढ्नको लागि हो। त्यहाँ अब 5-6 होटल खोल्यो भने के हुन्छ? त्यहाँ कम्पिटिसन हुन्छ, राइट? तर यहाँ अपलाइन सिस्टम प्रणाली छ यो अपलाइन सिस्टमले तपाईँको हात समातेर तपाईँलाई अगाडि बढ्नमा मद्दत गर्दछ। बाहिरको क्षेत्रमा तपाईँको खुट्टा समाउने, खुट्टा तान्ने प्रवृत्ति छ, तर हेल्दी लिभिङको माध्यमबाट तपाईँले गाइडेन्स, सपोर्ट सबै कुरा प्राप्त गर्न सक्नुहुन्छ सही दिशामा छिटो अगाडि बढ्नको लागि, राइट? हामीलाई अनुभवी व्यक्तिबाट सही मार्गदर्शन चाहिन्छ, हो कि होइन?
हो।
जिन्दगीमा तपाईँ जहाँ पनि जुनसुकै फिल्डमा पनि तपाईँ यदि सफल बन्न चाहनुहुन्छ, सक्सेस हुन चाहनुहुन्छ भने गुरुको आवश्यकता पर्छ, सही मार्गदर्शन देखाउनेको आवश्यकता पर्छ। जब तपाईँले सही मार्गदर्शन पाउनुहुन्छ, त्यो मार्गदर्शन पाएर मात्रै सफल बनिँदैन, त्यो मार्गदर्शनमा हिँड्नु पर्यो, त्यसलाई फलो गर्नु पर्यो, मान्नु पर्यो, तब सफल भइन्छ। अब गुरुले त के भनेको थियो, जाँड रक्सी खानु हुँदैन, चुरोट खानु हुँदैन, स्वस्थ बन्न सकिन्छ भनेर भनेको थियो। मैले पनि त्यही भने। अब तपाईँले भोलि गएर ए जाँड रक्सी खायो भने स्वस्थ बन्न सकियो? सकिएन, राइट? जो मार्गदर्शनमा छ त्यो मार्गदर्शनमा हिँड्नुभयो भने तपाईँ यहाँ सफल बन्नुहुन्छ। हो, त्यही मार्गदर्शन देखाउने काम यो बिजनेसमा सफल हुनको लागि अपलाइनले त्यो सपोर्टिङ सिस्टम दिन्छ, जसले तपाईँको विकासको योजना बनाउनको लागि काम गर्छ, राइट? विकासको योजना बनाउनको लागि काम गर्छ, तपाईँका गतिविधिहरूलाई चाहिँ समर्थन गर्ने काम गर्छ, अनि प्रशिक्षण प्रदान गर्दछ। हेर्नुहोस्, प्रशिक्षण, विभिन्न सिकाइ, तपाईँको प्रोडक्टको बारेमा अन्य थुप्रै विभिन्न कुराहरू तपाईँले सिकाउनको लागि तपाईँ यहाँ अपलाइन सिस्टम प्रणाली प्रदान गर्न सक्नुहुन्छ, राइट? एन्ड तपाईँले चाहिँ मार्गदर्शन, सही बाटो देखाउनमा पनि यहाँ सहयोग गर्न गरिन्छ, राइट? ओके, सो अर्को कुरा छ हाम्रा मुख्य मान्यताहरू। यो कम्पनीका मुख्य मान्यताहरू के छन् भने यहाँ चाहिँ हामी एकअर्कालाई सम्मान गर्छौँ, डिसरेस्पेक्ट हुँदैन। हेर्नुहोस्, अलवेज रिस्पेक्ट। यहाँ एक अर्कालाई सम्मान गरिन्छ, सर म्याम भनेर रेस्पेक्ट गरिन्छ, हेर्नुहोस्, राइट? अर्को कुरा भनेको इमान्दारीका साथ काम गर्छौँ, यहाँ कुनै पनि झुटो बोलिँदैन। जे रियालिटी हो, जे भइरहेको छ, जे पाइरहेको छ, त्यही रियलिस्टिक बिजनेस हो, हेर्नुहोस्, राइट? र अर्को कुरा भनेको काम गर्न उत्साह बढाउँछौँ, तपाईँको विकासको लागि प्रतिबद्ध हुन्छौँ, र अर्को कुरा भनेको तपाईँको स्वतन्त्रता र खुसी दिन्छौँ। हेर्नुहोस्, अर्को भनेको स्वतन्त्रता, ध्यान दिनुहोला, फ्रिडमली काम गर्न सक्नुहुन्छ। यहाँ तपाईँको कोही पनि केही पनि हुँदैन, आफ्नो फ्रिडमली यो बिजनेसलाई बिल्ड गर्न सक्नुहुन्छ खुसीको साथमा। हेर्नुहोस् त, यो सबै कुरा हेल्दी लिभिङले तपाईँलाई दिन्छ, राइट? अब यो सब कुरा दिन्छ भने मैले यो सब बोनस पाइन्छ, यहाँबाट कार पनि पाइन्छ, यहाँबाट घर पनि बनाउन पैसा आउँछ, यहाँबाट विदेश घुम्न पैसा आउँछ, यहाँबाट तपाईँले आफ्नो हरेक सपनालाई पुरा गर्न सकिन्छ त मैले तपाईँहरूलाई
सपनाको कार भनेको चाहिँ के हो? सपनाको कार भनेको चाहिँ कारै हो कि अर्कै केही हो?
भने कि भनेन? भने पुरा गर्न पनि चाहनुहुन्छ? यतिले भएन, चाहनुहुन्छ? चाहनुहुन्छ। अब तपाईँले क्वेसन, तपाईँलाई डाउट लागिरहेको होला, काम चाहिँ के गर्ने, राइट?
सपनाको कार भनेको चाहिँ के हो, त्यो अलिक बुझ्नु।
अब काम के गर्ने भन्ने लाग्छ। मैले यो सबै कुरा गर्नको लागि तपाईँले के गर्नु पर्यो भने यो दुईवटा काम गर्नु पर्यो। तपाईँले जति पनि मैले अगाडिका कुराहरू भने, जति पनि मैले अगाडिका ड्रिमका कुराहरू भने, यो सबै कुरा एचिभमेन्ट गर्नको लागि, आफ्नो एउटा राम्रो लाइफस्टाइल प्राप्त गर्नको लागि तपाईँले यो दुईवटा काम गर्नुपर्छ। सबैभन्दा फर्स्टमा रहेको छ उत्पादनलाई प्रयोग गर्नुहोस्। आजसम्म तपाईँले काहीँ न काहीँबाट आफ्नो घरमा लाग्ने प्रोडक्ट किन्नु भएको थियो? जस्तै बिहान उठ्नुहुन्छ, साबुन युज गर्नुहुन्छ, पेस्ट युज गर्नुहुन्छ, आफ्नो दैनिक बिहान गुड मर्निङदेखि गुड नाइटसम्म सामानहरू युज गर्नुहुन्छ। Yes or no?
ए
त्यो कहाँबाट युज गर्नुभएको थियो आजसम्म मलाई थाहा छैन, तर तपाईँले यो सबै कुरा प्राप्त गर्नको लागि सबभन्दा फर्स्टमा तपाईँले हेल्दी लिभिङबाट उत्पादन भएका प्रोडक्टलाई के गर्नु पर्यो? प्रयोग गर्नु पर्यो, राइट? फर्स्ट काम गर्न सक्नुहुन्छ तपाईँहरू? यो काम सक्नुहुन्छ? जोरदार ताली बजाउनुहोस् त। वाह, ग्रेट। फर्स्ट काम भनेको के गर्नु पर्यो? तपाईँहरूले उत्पादनलाई प्रयोग गर्नु पर्यो। एकदम हेल्दी प्रोडक्टहरू छन्, केमिकल फ्री प्रोडक्टहरू छन्, ती सबै प्रोडक्टहरू फर्स्टमा के गर्नुहोस् हजुरहरू? प्रयोग गर्नुहोस्। कति इजी काम छ, केही गाह्रो छ?
सर, सपनाको कार भनेको के हो?
त्यसपछि तपाईँको दोस्रो नम्बरमा रहेको छ उत्पादनको बारेमा अरूलाई जानकारी गराउनुहोस्। दोस्रो काम इजी काम छ, अर्कालाई बताउनुहोस्। फर इक्जाम्पल, एउटा इक्जाम्पल दिन चाहन्छु तपाईँहरूलाई। तपाईँले एउटा के किन्नुभयो, मानौ जकेट किन्नुभयो। तपाईँलाई कुनै एउटा पसलेवालाले सस्तोमा पनि दियो र त्यो जकेट एकदमै राम्रो क्वालिटीवाला पनि थियो, तपाईँलाई राम्रो लाग्यो, लिएर जानुभयो, लगाउनु भयो र एकदमै त्यो के थियो भने देख्नमा पनि राम्रो थियो। अब तपाईँ आफ्नो साथीकोमा त जानुहुन्छ कि जानुहुन्न? घुम्न जानुहुन्छ होला नयाँ कपडा लगाएपछि त सबभन्दा फर्स्टमा साथीहरूले त सोध्छ कि सोध्दैन, कहाँबाट किन्नुभयो भनेपछि साथीलाई त बताउनुहुन्छ होला डिटेलली, फलाना ठाउँबाट यहाँबाट लेफ्ट जाने, यहाँबाट राइट जाने, त्यो पसलवाला हो, त्यो पसलवालाले चस्मा लगाउँछ या त्यो पसलवालाले त्यो गर्छ, त्यही पसलबाट किनेको, त्यसै पसलबाट मलाई यो सस्तोमा यति राम्रो प्रोडक्ट दिएको भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्छ।
अब त्यो जकेट तपाईँले कसै पसलेवालालाई देखाएर तपाईँले त्यो पसलेवालाको जकेट बिक्री गराइदिनु भयो भने तपाईँले के आउँछ? के आउँछ? केही पनि आउँदैन हेर्नुहोस्।
आउँछ, प्रफिट आउँछ।
तर तपाईँले हेल्दी लिभिङबाट आफूलाई कन्ज्युम, आफूलाई राम्रो लाग्ने प्रोडक्ट तपाईँले युज गर्नुभयो, then आफूलाई राम्रो लाग्यो भनेपछि मात्रै है, राम्रो लाग्छ भने आफ्नो साथी, आफ्नो रिलेटिभ, आफ्नो चिने जानेका व्यक्तिहरूलाई के गर्ने?
प्रफिट आउँदैन होइन, त्यो सामान बिकाइदियो भने आउँदैन। कसैको घरमा बिकाइदियो भने।
सेयर गर्ने, बताउने। दोस्रो काम फर्स्टमा के गर्ने? युज गर्ने। दोस्रो काम के गर्ने? सेयर गर्ने, बताउने, अर्कोलाई के गर्ने? उत्पादनहरूको बारेमा जानकारी दिने, आफूलाई राम्रो लागेको कुरा, बेनिफिट भएको कुरा बताउने। यो दुई काम गर्न सक्नुहुन्छ? कतिजना गर्न सक्नुहुन्छ? हातमाथि गर्नुहोस् त। ओके, यताउता नहेर्नुहोस् है, तपाईँ सक्नुहुन्छ कि त्यो भनेको छु मैले। यदि साँच्चीकै यो तपाईँले यो दुईवटा काम गर्न सक्नुहुन्छ भने म ग्यारेन्टीको साथमा म तपाईँलाई भन्न चाहन्छु कि तपाईँले देखेका जुन सपनाहरू छन्, तपाईँले देखेका जुन ड्रिमहरू छन्, ती सबै सपनाहरूलाई, ती सबै ड्रिमहरूलाई तपाईँले के गर्न सक्नुहुन्छ? फुलफिल गर्न सक्नुहुन्छ। हेर्नुहोस्, हेल्दी लिभिङको माध्यमबाट, राइट? सो तपाईँहरूलाई यो बिजनेसमा म लास्टमा सफलताको शुभकामना दिन चाहन्छु।
म फर्स्ट टाइम आएको हो। सुनेको छु पहिले होइन, तर
तपाईँ जो व्यक्तिको साथमा आज यो हलमा आउनु भएको छ, उहाँहरूको साथमा यो हलबाट बाहिर जाँदाखेरि केही न केही प्रोडक्टको साथमा यो बिजनेसलाई आजबाट सुरुवात गर्नुहोला, राइट? तपाईँहरूलाई सफलताको वान्स अगेन म के गर्न चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। हजुरहरूले चाहिँ जति पनि नयाँहरू हुनुहुन्छ यहाँ, राइट, हजुरहरूलाई उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। र म लास्टमा मलाई चाहिँ आजसम्म यहाँसम्म पुगाउनु हुने यो कम्पनी म्यानेजमेन्ट सिस्टम, राइट, मेरो अपलाइन मिस्टर दमन जैसी, त्यस्तै गरेर मलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्ण अग्रज गुरुहरू मिस्टर रामसूर्य जैसी यहाँ हुनुहुन्छ, हाम्रो doctor Tempa Sherpa sir, Lokendra Bam sir, Prakash Jijakoti sir, सबै सरहरूलाई चाहिँ म हृदयदेखि नै thank you so much भन्न चाहन्छु। मलाई यहाँसम्म पुगाउनु भयो र त्यही सपोर्टिङ सिस्टमको माध्यमबाट तपाईँहरू पनि त्यहाँसम्म पुग्न साथ सक्नुहुन्छ। जस्ट तपाईँले आफ्नो सोच परिवर्तन गर्नुहोला र सब परिवर्तन गर्नुहोला, दुई चिज, सब र सोच परिवर्तन गर्नुहोला, डेफिनेटली तपाईँले आफ्नो लाइफ परिवर्तन गर्न सक्नुहुन्छ। सो अहिलेसम्म मलाई चाहिँ धैर्यतापूर्वक, राइट, तपाईँहरूले मलाई सुन्नुभयो, यो पेसेन्सको लागि हजुरहरू सबैजनालाई चाहिँ म दिलको गहिराइदेखि thank you so much भन्दै म मेरो दुई कुराहरू यहीँ राख्न चाहन्छु। Thank you so much all of you, thank you so much, love you.
सपनाको कार भन्ने के हो त्यो?
Thank you so much. हाम्रो सचिन सरको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला, ताकि तपाईँ हामीलाई यति राम्रो प्रेजेन्टेसन दिएर गइसक्नु भएको छ, धेरै कुराहरू तपाईँहरूले सिक्ने मौका पाउनुभयो। सो कतिजना हामी नयाँ थियो, प्लिज रेज your hand, हात उठाउनुहोस् त माथि, जति पनि आज फर्स्ट टाइम आउनु भएको थियो नयाँ। ओके, सो सरले लगभग 2 घन्टासम्म हामीलाई धेरै कुराहरू बताउनु भयो र यो 2 घन्टाभित्र लास्टमा आएर सजिलो काम रहेछ, दुईवटा काम रहेछ, बुझ्नुभयो? पहिलो काम के रहेछ? के रहेछ? दोस्रो काम के रहेछ? Use the product, share the product. अब हामी यहाँ प्रडक्ट छ र प्रडक्ट राम्रो भएकै कारणले यति राम्रो प्रेजेन्टेसन भयो। अब तपाईँ राम्रो बन्नको लागि अरूलाई सेयर गर्न सक्नुहुन्छ?
सक्छ।
सो सेयर गर्छौँ भने डेफिनेटली हामीले पनि हाम्रो सपनाहरू पुरा गर्न सक्छौँ।
र त्यस्तै सपना पुरा गरिसक्नुभएका व्यक्तिको आज एकदमै ठुलो सेलिब्रेसन हुनेछ। सो म धेरै बोल्ने छैन। सो आजको यो सेसन अझै राम्रो बनाउनको लागि र आजको जुन सेलिब्रेसन छ, यो सेलिब्रेसनलाई अझै भव्य र सभ्य बनाउनको लागि म अगाडि स्टेजमा welcome गर्न चाहन्छु। र welcome गर्नुभन्दा अगाडि तपाईँहरू सबैजना आफ्नो आफ्नो ठाउँबाट उठिदिनु होला, प्लिज सबैजना उठिदिनु होला। ओके, सो म welcome गर्न चाहन्छु तपाईँहरू सबैजनाको एक क्ल्यापिङको साथमा म इन्भाइट गर्न चाहन्छु हाम्रो प्रोग्रामलाई अझै भव्य, सेलिब्रेसनलाई भव्य गराउनको लागि हाम्रो सबैजनाको mentor BMCM Mister Lokendra Bam sir, welcome to the stage. Welcome sir. भएन चाहिँ जोरदार ताली। Yes.
Thank you, thank you so much. आफ्नो ठाउँमा बसिदिनु होला। धेरै धेरै धन्यवाद छ। स्पेसल्ली धन्यवाद हाम्रो सचिन भाइलाई, जो आज तपाईँहरूसँग लगभग 1.5 आवर लिएर धेरै कुरा उहाँले बुझेका कुराहरू, सिकेका कुराहरू सेयर गर्नुभयो। यो लाइट चाहिँ बालिदिनु होला। ओके, सिट भएको ठाउँमा बसिदिनु होला। हामी अब यो सेसनको अन्तिम अन्तिमतिर छौँ। अघि म हेर्दै थिएँ, यहाँ दुईवटा कुरा छन्। ओ यतापट्टि पुरै खाली छ है बस्नु होला। केही छ माइकमा भन्नु, हामी पनि सुनौँ। त्यो सेल टक गर्न बाँकी छ, कुराकानी एकअर्कालाई। सायद हतार भइसकेको छ होला सामान युज गर्नलाई होइन, धेरै कुरा अघि सिकाउनु भएको थियो। मैले अन्तिममा भाइले एउटा कुरा भन्दै हुनुहुन्थ्यो, के सिक्नुभयो भनेर। सबैले के भन्दै हुनुहुन्थ्यो यहाँ? दुई कुरा सिक्यौँ। के कुरा? के कुरा? हजुर, खै use the product, save the product है। हात उठाउनु त कतिले यो सिकेको भयो? हो, जो बोलिराख्नु भएको छ उहाँले उठाएकै छैन। यही थियो त त्यहाँ लेखेको, अघि लेखेको यही थियो, थियो। मेरो आँखा धमिलो भयो कि त्यो स्लाइडमा फेरि यही थियो, use the product, save the product, यही थियो। तपाईँको छेउको साथीले भन्न त अघि अँगालो मार्दै बस्नु भएको थियो, छेउकोले भन्न त यही थियो लेखेको। उत्पादन कसले भन्नुभयो? हो, एकचोटि उठ्दैन हजुर, भनिदिनु त के लेखेको थियो उहाँ सबैलाई? जे हजुरले पढायो बुझिहाल्छ माइकमा।
उत्पादन र उत्पादनलाई चाहिँ बिक्री वितरण अथवा सेयर गर्ने, सहयोग गर्ने।
धन्यवाद, एकपल्ट जोरदार ताली। पहिलो कुरा लेखेको थियो हेल्थी लिभिङका उत्पादनहरू प्रयोग गर्नुहोस्। दोस्रो कुरा के लेखेको थियो? कतिले त जेपिटी च्याटलाई सोध्दै हुनुहुन्छ जस्तो लाग्यो मोबाइल हेरेर। हाम्रो समस्या यहीँनिर छ। मैले आज जो यहाँ पुगेको छु, जुन ठाउँमा पुगेको छु, जुन लेभल तपाईँले अघि त्यहाँ हेर्दै जाँदा पनि भेटाउनु भएन, यो पिन त्यहाँ थिएन। जो पिनले यो सिस्टमकै टप पिनमा छ, लेभल पछिको एउटा भ्यामस्याम भन्ने लेभल छ। यो भन्ने बित्तिकै इन्कम कति छ भनेर गुगलले च्याट जिपिटीलाई माग्यो भने उसले बताइदिन्छ है, मैले भनिरहनु पर्दैन। र मैले अहिलेसम्म पाएको एराउन्ड 6 वर्ष मैले काम गरेर यो फिल्डमा पाएको एउटै कुरा के हो भने हमेसा जो गुरुले सिकाएको छ त्यसलाई फलो गर्नुहोस्। अब तपाईँ बजारमा जानुभयो केही फरक पर्दैन, तपाईँले इङ्ग्लिस नबोल्ने मान्छेलाई use the product, save the product भनेको यहाँ सिकाएकै थिएन है, यहाँ थिएन। ठिक छ, तपाईँ एउटा एजुकेटेड हुनुहुन्छ, जेनजी पुस्ताका हुनुहुन्छ, त्यहाँ गएर त्यही बोल्नुहोस्, ठिक छ। मैले भन्न खोजेको कुरा के हो भने जो चिज छ त्यो कुरालाई तपाईँहरूले कपी गर्नुभयो भने त्यही चिजलाई नै कपी गर्ने हो। यो बिजनेस डुप्लिकेसनको बिजनेस हो। आज म मेरो गुरुको कुरा फलो गरेँ, उहाँ पनि भ्यामस्याम हुनुहुन्छ, आज म पनि त्यो ठाउँमा पुगेँ, मैले अरू केही गरिनँ। दौडन सक्नुहुन्छ दौडनुहोस्, दौडन सक्नुहुन्न हिँड्ने कोसिस गर्नुहोस्, हिँड्न सक्नुहुन्न, आफ्नो अपलाइनको, आफ्नो जो गुरुको जसले आज सफल भइसक्नु भएको छ उहाँको पाइला पन्छाइदिनुहोस्। सायद हेर्नु त दिदीले फलो गर्नुभएको छ यहाँनिर, हामी धेरैले जिद्दी गरिरहेको थियौँ तर उहाँले एक्सेप्ट गरिराख्नु भएको छ, स्वीकार्नु भएको थियो। त्यसैले यदि सफल यहाँ बन्नुहुन्छ भने म आज जो ठाउँमा छु यहाँ धेरैजना व्यक्तित्व हुनुहुन्छ जो अलरेडी यहाँ सफल भइसक्नु भएको छ र यहाँ हामीभित्रको ट्यालेन्ट सो गर्ने पिरियड आउँछ, समय आउँछ। तर त्यो आफूभित्रको ट्यालेन्ट त्यतिखेर सो गरौँ जतिखेर आफू क्यापेबल बन्यौँ, त्यो लायकको भन्छौँ नि हामीले। आज तपाईँभित्र भएको धेरै क्षमता छ, हेर्नुहोस् यहाँ 18, 20देखि 40, 50, 60 वर्षकोसम्म धेरै व्यक्तित्व हुनुहुन्छ। मैले मेरो परिचयसँग म यो लेभलमा पुग्नु ठुलो विषय होइन। हेर्नु, एउटा साधु सन्तको भूमिकामा हुनुहुन्छ हाम्रो गुरुदेव सायद मलाई लाग्छ उहाँलाई देख्दाखेरि नै जय होस् हो, उहाँलाई देखिरहेको छु मैले। उहाँ यदि भिएमसिएम बनिदिनु भयो भने, उहाँ यदि डियुसिटी बनिदिनु भयो भने त्यसले धेरै उहाँ जस्ता व्यक्तिलाई असर पार्नेछ। मैले उहाँ बुवालाई देखिरहेको छु, एराउन्ड 65 भन्दा माथि उहाँको उमेर होला। कति भयो बुवा हजुरलाई? 70 भयो। यदि उहाँ क्राउन बनिदियो भने मैले बन्नु ठुलो कुरा छैन आज यहाँ चाहिँ। यदि उहाँ क्राउन बनिदियो भने, लाखौँको इन्कम भइदियो भने आज 70 वर्षका धेरै बुवाहरूको चाहिँ जिन्दगी बन्नेवाला छ। यो हो रहस्य भनेको। आज हामी धेरैजना, म ब्याक टु विदेशबाट नेपाल आएको आज यसै कम्पनीले गर्दाखेरि 13-14 देशको भिसा थियो मैले यो कम्पनीसँग टच हुनुभन्दा अगाडि। जब म चाहिँ यहाँ आएँ, आइसकेपछि पनि 5-6वटा देश 2-3 महिना 2-3 महिनामा म गइरहेको छु। मैले एजुकेसनको हिसाबले भन्ने भने गाउँमा सरकारी स्कुलमा पढेको, जबको हिसाबले भन्ने भने काठमाडौँ आउँदाखेरि पहिलो जागिर गर्दा 1200 रुपियाँबाट जागिरबाट निकालिएको थियो, बोल्न आउँदैन थियो। तर आज यो प्लेटफर्मले, मसँग कुनै ट्यालेन्ट थिएन, म कुनै त्यति एजुकेटेड व्यक्ति पनि होइन, तर जब यहाँ आएँ, यहाँ एउटा कुरा के भनेको थियो, सेकेन्ड स्लाइडमा एउटा बेस्ट वर्ड थियो, तपाईँ को हुनुहुन्छ त्यसले मिनिङ छैन कि त्यो पछि राख्नुहोस् रिजर्भमा। र एउटा वर्ड थियो कि तपाईँलाई त्यो ठाउँमा पुर्याउनको लागि यहाँ अफलाइन प्रणाली छ भनेको थियो, त्यहाँ अफलाइन सिस्टम छ भनेर लेखेको थियो त्यहाँ चाहिँ। हेर्नुहोस्, तपाईँ जान्छु मात्र भन्नुहोस्, मैले यो कम्पनीमा काम गर्छु भनेर अपलाइनसँग मेरो गुरुसँग चाहिँ मैले समर्पण गरेँ। फाइनल्ली उहाँले आज मलाई यो ठाउँमा पुर्याउन हेल्प गर्नुभयो। मैले आएका हरेक क्वेसनहरू, मलाई आएका हरेक बाधाहरूलाई उहाँले सहज बनाइदिनु भयो। त्यसैले म हजुरहरूलाई सबैलाई धन्यवाद दिन्छु। हामी यहाँ पुग्नको लागि त्यति ठुलो कुरा केही पनि छैन, सिर्फ यति नै हो, हजुरहरू लिन तयार हुनुहुन्छ भने पुग्न गाह्रो छैन। आज म पुगेँ, तपाईँहरू पनि पुग्नुहुन्छ। Thank you so much. र म एउटै वर्ड लास्टमा तपाईँहरूसँग राखेर जान्छु, कुनै बेला टाइमिङ भयो भने फेरि लामो विषयमा डिस्कस गरौँला, स्टोरी सेयरिङ गरौँला, सक्सेस हुँदाखेरिका अवस्थाहरू, आएका बाधा अवरोधहरूलाई पनि अब्जेक्सन ह्यान्डल कसरी गर्ने ती कुरा पनि सेयर गरौँला। र एउटै कुरा म तपाईँलाई के भन्न चाहन्छु अन्तिममा भने, हामीसँग यहाँ सफल बन्न आज मैले काम गर्दाखेरि गरेका चारवटा बेसिक रुलहरू छन्। मैले काम गर्दा जो धेरैजना नयाँ हुनुहुन्छ, मैले नयाँ पनि देखिरहेको छैन, हेर्नुहोस् कतिजना नयाँ हुनुहुन्छ, प्लिज रेज the hand, हात उठाइदिनु होला जो नयाँ हुनुहुन्छ है। हेर्नुहोस् है फोटो चाहिँ उहाँहरूको, उहाँ नयाँ हुनुहुन्छ, ल हात झारिदिनु होला, हात झारिदिनु होला। कतिजनाले आरबिओ चाहिँ प्रयोग गर्नु भएको छ, यहाँको तेल खानु भएको छ? ल म यसैमा दुविधामा छु। म्याडमले दुईचोटि हात उठाउनु भयो, अघि त्यहाँ पनि यहाँ पनि। नयाँ हो त? मैले धेरैलाई देखेँ, म यही कुरा दोहोऱ्याएको। तेल कतिले खानुभयो भने उहाँले तेल खानु भएको छ, तर भनिराख्नु भएको छ म नयाँ हो भनेर। तेल नै खाइसक्नु भएको छ। हो, बजारमा आज हजुर जस्ता हजारौँ मान्छे छन् हामीसँग, जान अन्जानमा। म धन्यवाद दिन्छु उहाँहरूलाई। किराना पसलमा हाम्रो प्रडक्ट पाइन्छ, होलसेलमा हाम्रो प्रडक्ट राखेका छन्, विभिन्न बजारमा हाम्रा प्रडक्टहरू थुप्रै छन्, प्रयोग गरिसक्नु भएको छ, तर त्यो चिजको ज्ञान आज यहाँबाट पाउँदै हुनुहुन्छ र तपाईँलाई शुभकामना छ, तपाईँलाई त्यो ठाउँमा पुग्न सजिलो हुन्छ। मैले अघि हात उठाएको देखाएको थिएँ, नयाँ भनेर यसो हात उठाएको देखेँ, धेरैले उठाउनु भयो। अनि नयाँ चाहिँ, अनि मैले फेरि अर्कोले सोधेँ, आरबिओ चाहिँ भाइले सोध्नुभयो सचिनले, आरबिओ कतिले युज गर्नु भएको छ भन्दाखेरि सबैले हात उठायो, अनि को त नयाँ? हेर्नुहोस्, त्यसले हामी हेल्थी लिभिङलाई धन्यवाद दिउँ, क्योंकि हामी बजारमा नयाँ छैनौँ, नयाँ भए जस्तो र थाहा नपाएर मात्र सिस्टममा आउनाले मात्र, नआएको हुनाले मात्र नयाँ र पुराना भएका रहेछौँ। त्यसैले आज म एउटै वर्ड तपाईँलाई मन्त्र बताउँछु सफल बन्नका लागि, हेल्थी लिभिङमा आज यो लेभल, यो पिन लगाउनका लागि, यसको टप लेभलमा आउनका लागि 1200का जागिरबाट गएर जागिर नपाएकाहरू 12 लाखभन्दा माथि कमाउनका लागि एउटा मन्त्र छ जो मलाई गुरुले दिएको मन्त्र हो। त्यो चारवटा पोइन्ट तपाईँले टिप्नुभयो, त्यसलाई फलो गर्नुभयो भने तपाईँ पनि अवश्य पुग्नुहुन्छ, जो म पुगेँ। त्यो हो पहिलो। तपाईँ यहाँबाट गइसके पछाडि घर जानुहुन्छ, आज चाहिँ जो यहाँ सिक्नुभयो प्रडक्टको बारेमा, हेल्थको बारेमा, डेली घरमा प्रयोग भएका प्रडक्टको बारेमा जान्नुभयो, त्यो कसलाई बताउने हो? ठुलोभन्दा ठुलो, बढीभन्दा बढी व्यक्तिहरूको नाम टिप्नुहोस् एउटा कापीमा, केही गर्ने होइन। किनभने यहाँबाट तपाईँलाई पोखरा जानु छ, सपोज पोखरा जानु छ, पोखरा जानु छ भने मलाई भन्नुहोस् कि केमा जानुहुन्छ? बसमा, प्लेनमा, गाडीमा, प्राइभेट मोटरसाइकल, जे जे जानुहुन्छ जानुहुन्छ। पुर्याउँछ केले? पोखरा केले पुर्याउँछ? हजुर, गाडीले पुर्याउँछ। हो, गाडीले पुर्याउँछ, राइट, सही हो। पोखरा जाँदै हुन्छ, गाडीले पुर्याउँछ। बाहिर आउनु त चाबी दिन्छु, पुर्याउँछ? सोचले पुर्यायो, सोचले पुर्याउने हो। म चन्द्रमा जान्छु, अमेरिका जान्छु, तपाईँसँग टिकटले पुर्याउँछ। तपाईँ पोखराको गाडीमा चढ्नुहुन्छ, बसपार्कमा गएर यहाँबाट गाडी कलङ्कीमा बिग्रियो भने फेरि उसले पोखराकै गाडीमा चढाउँछ। कसलाई? जोसँग टिकट छ उसलाई मात्र। हेलो, जोसँग टिकट छ, तपाईँ 50 जना बस्नु भएको छ एउटा गाडीमा, तर टिकट नभएका तपाईँ 40 जनाले टिकट काटेको छ भने मात्र 40लाई पोखरा लान्छ, तर 10 जनालाई कलङ्कीमै झार्छ। 50 भनेर भएन। अझ फेरि धादिङमा गएर गाडी बिग्रियो, गाडीले पुर्याउने हो त? तपाईँको टिकटले पुर्याउँछ। धादिङमा गएर फेरि टिकट चेक गर्छ, धादिङ उता 30 जनासँग टिकट छ भने गाडीभित्र 50 वा 100 सँग गएको छैन, ती 30 जनाले मात्र तपाईँलाई पोखरा पुर्याउँछ। विषय यही नै हो। लट्टी उसैलाई पर्छ, कसलाई पर्छ लट्टी? जोसँग चिट्ठा छ, जससँग चिट्ठा छ उसैलाई लट्टी पर्छ। त्यसैले मैले हजुरलाई भन्न खोजेको कुरा के हो भने हेल्थी लिभिङसँग त्यही जोड्छ जो तपाईँको आज घरमा गएर चाहिँ म हेल्थी लिभिङमा जोड्छु भनेर लिस्ट बनाउनुहुन्छ। क्लियर? मलाई मेरो गुरुले यही भनेको थियो, तपाईँका मोबाइलमा भएका नम्बरले हेल्थी लिभिङ जोडिने होइन। आज मोबाइलभित्र भएका, फेसबुकभित्र भएका, इन्स्टाग्रामभित्र भएका, टेलिग्रामभित्र भएका व्यक्तिहरू 100 जना जति तपाईँ एउटा पेपरमा उतार्नुहोस् कि म यिनीहरूलाई चाहिँ हेल्थी लिभिङको बारेमा चाहिँ, समृद्धिको बारेमा चाहिँ, मैले हेल्थको बारेमा चाहिँ, स्वरोजगारको बारेमा चाहिँ बताउँछु भनेर चाहिँ लेख्नुहोस् आज। Are you ready? Hello, ready हुनुहुन्छ? बस, मैले गरेको थिएँ हो पहिलो। दोस्रो, जो व्यक्तिलाई तपाईँले लेख्नु भएको छ त्यो व्यक्तिलाई बेला अबेला भनेको उनीहरूको टाइम परेको बेला, शनिबार, आइतबार, सोमबार, कोही ब्युटिसियन होलान्, कोही के होलान्। मैले यहाँ एकजना हाम्रो गुरुलाई देखिरहेको थिएँ, एकजना सरलाई देख्दै थिएँ मैले, जसले सरकारी जागिर गर्दाका बावजुद पनि पार्ट टाइम गरेको भरमा आज कम्पनीको क्राउन डाइरेक्टर जस्तो लेभल एचिभ गर्नुभएको छ, महिनाको 1.5-2 लाख रुपियाँ इन्कम गर्नुभएको छ। भर्खरै उहाँ रिटायर हुनुभयो, यहाँबाट कार पनि चढिराख्नु भएको छ। ठाकुर प्रसाद भट्टराई सर हुनुहुन्छ यहाँ? मैले अघि यहाँ देखिरहेको थिएँ, एकपल्ट जोरदार ताली सरलाई मैले अघि देखिरहेको थिएँ। उहाँ पार्ट टाइम गरेको भरमा ऊ सर, प्लिज सर, ऊ एकछिन म देखाइदिन्छु सबैलाई। उहाँ सर अहिले रिटायर हुनुहुन्छ, पेन्सन खाइराख्नु भएको छ, तर यहाँबाट आज महिनाको 1.5-2 लाख रुपियाँ इन्कम र यहाँको गाडी उताबाट ठ्याक्कै रिजाइन हुने बित्तिकै मेडम घरमा बसेर गृहिणी आफ्नो परिवारलाई सपोर्ट मात्र गरे उहाँले, होइन सर? यही हो, म गलत छु? मेडमले यहाँ पार्ट टाइम गर्नुभयो, उहाँले आफ्नो जागिर गर्नुभयो। उहाँ नेपाल सरकारको उपसचिव हुनुहुन्थ्यो केही दिन अगाडि सर, महिना कि दिन, 2 महिना, हजुर दुईजनै जागिर, उहाँ पनि रिटायर हुनुभयो। ल हेर्नुहोस्, दुइटै रिटायर हुनुभयो। आज यहाँ 2 लाख त छ इन्कम। रिटायर लिएको भएको होइन, लिनुभयो। आज यहाँको इन्कमले सरकारबाट पाउने जागिरभन्दा बढी यहाँबाट कमाइराख्नु भएको छ, त्यसैले लिनुभयो। एकपल्ट जोरदार स्वागत गरौँ।
कार पनि लिनुभयो सर, गाडी पनि लिनुभयो। क्लियर हुनुभयो? यी इक्जाम्पल हाम्रा अगाडि, तपाईँको अगाडि छन्। यस्तो व्यक्तित्व यहाँ धेरै हुनुहुन्छ, हेर्नुहोस्, यो एउटा इक्जाम्पल सेट हो। त्यसैले मैले भन्न खोजेको कुरा के भने, अब तपाईँले लिस्ट बनाउनु भयो, अब त्यही व्यक्तिलाई, अब उहाँलाई कुन दिन, जाकिर भाबितलाई कुन दिन बोलाउने? शनिबार बोलाउने। सरसेप शनिबार आउनुहुन्थ्यो, म देखिरहन्थेँ, हेर्नुहोस्, हो शनिबार उहाँलाई बोलाउनु, यसरी ती व्यक्तिलाई बोलाउने। नम्बर 2। 3 नम्बरमा सुरु सुरुमा आज तपाईँले जसरी अघि भन्नुभयो नि, के सिकायो भन्दाखेरि share the product, use the product भन्नुभयो, त्यो त होइन, हो कि होइन? तपाईँलाई जसले बोलायो, तपाईँको गुरु हुनुहुन्छ, त्यो व्यक्तिद्वारा चाहिँ प्लान सो गर्न लाउनु। थर्डमा सुरुमा आफूले नभन्नु, अब भन्नु होला तपाईँले के छ र साबुनको बारेमा के छ। तपाईँले एउटा मैले स्टोरी हेर्दै थिएँ, के हेर्दै थिएँ भने बच्चा जब एलकेजी स्कुलबाट आयो, उसले बाबालाई के सिकायो थाहा छ? आज के सिकिस् बेटा भनेर सोद्धा उसले बच्चाले, एउटा 3 वर्षको बच्चा स्कुल गएर आयो, 4 वर्षमा जाँदै त्यो एलकेजीको बच्चाले के सिकायो, बाबा मैले चाहिँ आज ब्रस गर्न सिकेँ भन्दै थियो। ए कसरी गर्ने? यता गर्ने, यता गर्ने, यता गर्ने, माथि गर्ने, तल गर्ने, यता गर्ने भनेर सिकायो। त्यो जो कि आमालाई बाउलाई पनि थाहा थिएन। हो, कसरी प्लान सो गर्ने यहाँको गुरुहरूले तपाईँलाई सिकाइदिनुहुन्छ, जो अफलाइन प्रणाली भनेको थियो। नम्बर 3। 4मा म आज सफल हुनाको अर्को 4 बेस। 4मा को व्यक्तिले के भन्यो, अब त्यो कापीको पानामा टिप्नुहोस्, कसले कहिले प्रडक्ट किन्छु, कहिले कहिले अफिस आउँछु, कसले चाहिँ मैले के सामान किनेको छ, त्यो चिज चाहिँ लेख्नुहोस् र त्यो टाइमिङलाई फलो गर्नुहोस्। यति हो मैले सिकेको र आज सारा चिज प्राप्त गरेको। त्यसैले सम्पूर्णलाई शुभकामना दिन्छु। हाम्रो आजको महत्त्वपूर्ण चिज छ, म त्योसँगै चाहिँ तपाईँलाई आज यो स्टेजमा यस्तो व्यक्तिलाई बोलाउँदैछु, यहाँ कार सेलिब्रेट गर्दैछु हामीले, र एकछिन धैर्यता टाइम दिनु होला। यो हलमा कार फन्डिङ जो लिइराख्नुभएका व्यक्तिहरू कति हुनुहुन्छ? Please welcome to the stage. जसले कार फन्ड आइसकेको छ र कार लिइ पनि सक्नु भएको छ अहिले, मैले भने भाषा बुझ्नुभयो होला, जसले अलरेडी कार लिइसक्नु पनि भएको छ र कार फन्ड आइरहेको छ, यहाँ स्टेजमा आइदिनु होला पछाडिपट्टि प्लिज, जति पनि हुनुहुन्छ खै छिटो छिटो welcome to the stage please. जो व्यक्तिहरू प्लिज आउनु स्टेजमा आइदिनु, मैले भनिरहेको छु प्लिज। जो व्यक्तिले कसले कार लिइसक्नु भएको छ, कसैले कार फन्ड आइरहेको छ, लिने तयारीमा हुनुहुन्छ, प्लिज यतापट्टि सर प्लिज आउँदा हुन्छ। मैले भने भाषा बुझ्नु भएको छ? कार फन्ड एचिभर भनेको स्टार क्वालिफाइड, डायमन्ड क्वालिफाइड व्यक्ति जसले स्टारमा कार फन्ड आइरहेको छ, प्लिज। म देखिरहेको छु सर, हुन्छ उहाँ आइदिनु सर, के आइदिनु के भन्नु, हाम्रो सर हुन्छ छेउमा, उहाँ पनि आउनु न, आउँदैन। अच्छा ठिक छ, ओके, उहाँ सर हुनुहुन्छ। अरू को हुनुहुन्छ हेर्नु, मैले देखिरहेको अवस्थामा जो राकेश भाइ देखिरहेको छु, प्लिज। किन यति भन्दाखेरि सुनेपछि त टक्क आइहाल्नुहोस् न भूमि सर, प्लिज अगाडि आइदिनु। राकेश भाइ, भूमि सर, अरू को मैले चिने जति मैले देखेको व्यक्ति भन्दैछु मैले, जसले कार फन्ड अलरेडी लिइराख्नु भएको छ, कतिले गाडी लिइसक्नु भएको छ यी अनुहारहरूले, प्लिज। अरू कोही हुनुहुन्छ मैले नदेखेको? मैले अघि हाम्रो अर्को सर पनि देखिरहेको थिएँ खै। ओके, यी व्यक्तिहरू अलरेडी यहाँभित्र कतिले गाडी लिइसक्नु भएको छ, कति लिने तर्खरमा हुनुहुन्छ हेर्नुहोस् है। र हामी अहिले यो बिचमा जो हिजो मात्र एउटा हामीले लग्जरियस गाडी निकालेका छौँ, यस्तो कन्डिसनमा उहाँहरूको कतिको सेलिब्रेसन भइसकेको छ मैले यहाँ देखिरहेको छु। सरले पनि गाडी लिनु भएको छ होइन, भइसक्यो। सरले पनि गाडी लिइसक्नु भएको छ, शोभा म्यामले गाडी लिइसक्नु भएको छ, उहाँ लिने तयारीमा हुनुहुन्छ, मिना म्याडम लिने तयारीमा या लिने तयारीमा हुनुहुन्छ, जो उहाँ दुईजनाले त गाडी यहाँभित्र लिइ पनि सक्नु भएको छ, जो अलरेडी गाडी। अरू कोही हुनुहुन्छ गाडी लिएको? उहाँ भाइ पनि बुकिङ भइसकेको छ, गाडी लिँदै हुनुहुन्छ है। आफ्ना गाडी छन्, धेरैजनासँग आफ्ना गाडी छन्, रिता म्याम गाडी छ, उहाँ सरसँग गाडी छ, उहाँसँग पनि गाडी चढ्नु, यहाँ धेरैजना गाडी चढिया हुनुहुन्छ, तर लिइसक्नु भएको छ। र हिजो मात्र हाम्रो एउटा त्यस्तो एउटा लग्जरियस गाडी हामीले लिइसकेका छौँ, त्यो पनि उहाँको सेकेन्ड कार हो। पहिलो पहिला लिइसक्नु भएको थियो कम्पनीबाट, अहिले सेकेन्ड कार लिनु भएको छ। म सबैभन्दा पहिला तपाईँहरूको जोरदार ताली, त्यस्ता सपुत्रहरू जसले जन्माउनु भयो, आज उहाँको साथमा उहाँको आमा आउनुभएको छ। म सबैभन्दा पहिला उहाँको आमालाई बोलाउन चाहन्छु। आमा कहाँ हुनुहुन्छ? नाम मलाई थाहा छैन, प्लिज आमाको नाम मलाई थाहा छैन। सबभन्दा पहिला उहाँको एकचोटि झुकेर कसैले, उहाँ भाइरल पनि हो, तपाईँको फोटो काम लाग्छ, तपाईँलाई डलर कमाउनु सजिलो होला। उहाँको एउटा फोटो, उहाँले सामान्य हात हल्लाएको कतै फोटो टिकटकमा जाँदाखेरि फेसबुकमा जाँदाखेरि उहाँ भाइरल भएको थियो, उहाँको फोटो कति मिलियनले हेरेको थियो सर? हेरौँ हजुर, 3 मिलियनभन्दा माथि उहाँको फोटो भाइरल। आमालाई प्रणाम गर्छु म सबभन्दा पहिला। आमा यहाँ आउनु। उहाँ आमा हुनुहुन्छ, मैले उहाँलाई सम्मान गरिदिन्छु सबभन्दा पहिला। र उहाँले जो आज यो खुसी, आमा यता आउनुहोस्, यो खुसी आज जो दिनुभयो हाम्रो अगाडि र आज यो कम्पनीका लागि पनि, यी आमाले आज उहाँको एउटा फोटो भाइरल भएको मैले देखेको थिएँ, 3 मिलियन उहाँले हिँड्दाखेरि पनि भाइरल भएको थियो। सफल भएपछि भाइरल हुन्छ, त्यो स्वाभाविक कुरा हो। र उहाँका छोराहरू जो आज मैले यहाँ तिनैजना हुनुहुन्छ है, आमा छोराछोरी कतिजना हजुरको?
छोरा चार छन्।
4 छन्, 3 अहिले यही छन् है आएका।
तिनै।
म तिनैजनालाई यहाँ बोलाउँछु। मैले दाईको नाम क्लियर भएको छैन, कहाँ हुनुहुन्छ? Number 1 DUCD Ram Jaisi sir, please welcome to stage, जोरदार ताली। र उहाँको भाइ दाई Dharmaraj Jaisi, please welcome to the stage. Dharmaraj Jaisi हुनुहुन्छ हलमा। र साथमा चाहिँ उहाँको कान्छो भाइ, ओके ओके, उहाँलाई पनि स्वागत छ। उहाँसँग कान्छो भाइ हुनुहुन्छ, कान्छो भाइ हुनुहुन्छ दमन जैसी। र उहाँहरूलाई खाता लगाइदिनको लागि हाम्रो डबल युनिभर्सल क्राउन डाइरेक्टर मैले भूमि प्रसाद पाण्डे सरलाई चाहिँ स्टेजमा बोलाउन चाहन्छु। प्लिज खाता लगाइदिनु होला उहाँहरूलाई। र यदि खाता छ भने हाम्रो यहाँ जति पनि स्टेजमा हुनुहुन्छ प्लिज उहाँहरूलाई सम्मान गरिदिनु होला। म्युजिक, ताली ताली ताली। ओके र उहाँहरूलाई कारको हाम्रो जो हिजो मात्र सेलिब्रेसन भएको थियो, सोरुमबाट गाडी निकालेका थियौँ, त्यो कारको चाबी हस्तान्तरण गर्नको लागि डबल युनिभर्सल क्राउन डाइरेक्टर मैले भूमि सरलाई यो चाबी हस्तान्तरण गर्नको लागि निवेदन गर्न चाहन्छु। चाबी आमा साथमा चाहिँ यो कारको चाबी। Okay, photo session please, photo लिइदिनु होला, फोटो सेसन, फोटो एउटा। Thank you, thank you so much. र हामी एकैछिनमा बाहिर गाडी पनि सेलिब्रेसन गर्नेछौँ। कार यहाँ बाहिर छ, अब यहाँ ल्याउने ठाउँ नभएर हो, हजुरहरूले बाहिर आइदिनु होला। म छोटो उहाँहरूको सेयरिङ, उहाँहरूले यो एचिभ गर्नको सेयरिङ तपाईँहरू सबै सुन्न चाहनुहुन्छ? रेडी हुनुहुन्छ? म यो माइक उहाँहरूलाई दिन्छु, छोटो उहाँहरूले सेयरिङ दिनुहुन्छ। सबैको तर्फबाट फ्यामिली सबै हुनुहुन्छ। म दमन भाइ, कान्छो भाइ हुनुहुन्छ, सबैको प्रतिनिधित्व गर्नुभएको छ। आमाको लट्टे छोरो होइन, सबभन्दा त लट्टे छोरो भन्छ नि, सबभन्दा सानो प्यारो छोरो जो आज यो एचिभमेन्ट गर्नुभएको छ, म यो माइक उहाँलाई दिन्छु।
Thank you so much sir. नमस्कार। यति नमस्कारले त कार आउँदैन तपाईँको। नमस्कार। भनिन्छ कि जसको ठुलो नमस्कार हुन्छ उसैको लग्जरी कार आउँछ भनेर। सो फेरि भन्न चाहन्छु नमस्कार। Thank you. So म सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु हाम्रो हेल्दी लिभिङ भेस्टिज सिस्टमलाई, जसको कारणले गर्दा आज एउटा साधारण मान्छे यो लग्जरी गाडी लिन पुगेको छु। र म त्यसपछि धन्यवाद दिन चाहन्छु मेरो मेन्टर, मेरो सबै अपलाइनहरूलाई, जसको साथ, सपोर्ट र सही मार्गदर्शनले आज म यहाँसम्म पुगेको छु। र म धन्यवाद दिन चाहन्छु मेरो इन्टायर प्यारो टिमलाई, जसको मेहनत, विश्वास र एकताले आज यो सब चिज सम्भव भएको छ। म धन्यवाद दिन चाहन्छु तपाईँहरू सम्पूर्णलाई, जो केही सिक्नको लागि, सुन्नको लागि यहाँ आउनुभएको छ। एकचोटि आफ्नो लागि ताली बजाउनु होला। फ्रेन्ड्स, जब आज मैले गाडीको चाबी यी हातले समातेँ त यो हातले केवल गाडीको चाबी मात्र समातेको थिएन, यी हातले त वर्षौंदेखि गरेका मेहनत, सङ्घर्ष र सपनाको चाबी समातेको थियो। सो जब हिजो मैले गाडीको चाबी समातेँ र अगाडिको सिटमा बसेँ, गाडी ड्राइभ गरेँ र मेरो मम्मीलाई राखेँ र मेरो दाईहरूलाई राखेर मैले गाडी ड्राइभ गरेँ त म एकदम इमोसनल भएँ। किन? किनकि मेरो लागि यो सिर्फ कार मात्र थिएन, मेरो लागि सिर्फ यो गाडी मात्र थिएन, यो त वर्षौंदेखिको त्याग, यो तपस्या, सङ्घर्ष र एउटा सपनाको रिवार्ड थियो र यो थुप्रै असफलता पार गरेर आएको एउटा जित थियो। यो आफूले आफूलाई कहिले हार्न नदिएको माइन्डसेटको एउटा परिणाम थियो। और म विगतका दिनहरू सम्झिन चाहन्छु जब मेरो पकेट खाली हुन्थ्यो तर दिमाग सपनाले भरिएको हुन्थ्यो। भोलि के खाने भन्ने बारेमा सोच्न पर्थ्यो। कैयौँ रातहरू त भविष्यको बारेमा सोच्दा सोच्दै निन्द्रा हराउँथ्यो। तर मैले एक चिज कहिल्यै पनि हराउन दिएन, एक चिज जहिले पनि आफूसँग राखेँ, त्यो हो एक दिन केही ठुलो गरेर देखाउँछु भन्ने विश्वास। र यहाँ उपस्थित मेरा सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म एक चिज भन्न चाहन्छु, जिन्दगीमा सबै चिज गुमाए पनि, जिन्दगीमा सबै चिज हराए पनि एक चिज सधैँ आफूसँग राख्नुहोला, त्यो विश्वास। यदि तपाईसँग विश्वास छ र सही सिस्टम छ र तपाईले निरन्तर मेहनत गर्नुभयो भने 100% कि तपाईको विश्वासले र तपाईको सुन्दर आँखाले देखेका हरेक सपनाहरू तपाईको जिन्दगीको अगाडि एक दिन आउनेछन्। र मलाई पनि धेरै मान्छेले इन्कार गरेका थिए। जब म गाडीको कुरा चढ्थेँ, लाखौँ रुपियाँ आउँछ भन्ने कुरा गर्थेँ, मान्छेहरू म माथि हाँस्थे, मलाई मान्छेले असम्भव भन्थे, तर मैले कहिल्यै पनि असम्भव भनेन। मैले सम्भव छ, म गर्न सक्छु, म गरेर देखाउँछु भनेर भने। किन त? किनकि सङ्घर्ष गर्ने मान्छेलाई थाहा हुन्छ कि आज गरेको सङ्घर्षले भोलिको इतिहास बनाउँछ भनेर उसलाई मात्र थाहा हुन्छ, राइट? सो मलाई आज जीवनले एउटा नयाँ कुरा सिकाएको छ कि जिन्दगीमा गरिब भएर जन्मिनु गल्ती होइन, गरिब रहनु पनि गल्ती होइन, तर सपना त्यागेर बाँच्नु सबभन्दा ठुलो गल्ती हो। त्यसैले साथीहरू कहिले पनि सपना नत्याग्नु होला। र म यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र मेरो अपलाइनहरू, मेरो सम्पूर्ण प्यारो टिमहरूलाई एक चिज भन्न चाहन्छु, जिन्दगीमा तपाईलाई सबैले साथ छोडे पनि, कसैले विश्वास नगरे पनि, कसैले भरोसा नगरे पनि, एक्लो हुनुभयो भने पनि, सबले साथ छोडे भने पनि एक चिज भने कहिले नछोड्नु होला, त्यो हो विश्वास, राइट? त्यो विश्वास। किनकि दुनियाँले त तपाईँ हाम्रो सफलतालाई मात्र देख्छ, तर सफलता जन्माउने सङ्घर्षलाई श्री भगवानले मात्र देखेको हुन्छ, राइट? सफलता जन्माउने सङ्घर्षलाई सिर्फ तपाईले मात्र देख्नु भएको हुन्छ। त्यसैले आफ्नो सङ्घर्षमा कहिले पनि पछाडि नभाग्नु होला, राइट? सो आज यो गाडी एचिभ, यो मेरो पहिलो गाडी होइन, मेरो लागि पहिलो गाडी हो। योभन्दा अगाडि गाडी हामीले लिइसकेको थियौँ और यो हाम्रो सेकेन्ड गाडी हो। और मेरो बारेमा, हाम्रो बारेमा भन्नुपर्दा हामी एकदम मिडल क्लास गरिब परिवारबाट बिलोङ गर्ने मान्छे हो। र आज म यो स्टेजमा पुग्नु, लग्जरी गाडी चढ्नु और लाखौँ रुपियाँको आम्दानी गर्नु, देश विदेश घुम्नु, यो जो पनि सफलता सक्सेस मैले पाएको छु, त्यो सफलताको राज तपाईँ देख्न र सुन्न चाहनुहुन्छ? देख्न चाहनुहुन्छ? सबभन्दा नम्बर वानमा त मेरो सफलताको राज मेरो मम्मी हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ। किन? किनकि जब म सानो थिएँ, म 6 वर्षको हुँदाखेरि मेरो बाबा बित्नु भएको थियो। म 6 वर्षको हुँदाखेरि मेरो बाबा बित्नु भएको थियो। और म जब जान्ने भएँ, 14-15 वर्षको भएँ, मैले एक दिन मेरो मम्मीलाई सोधेँ, मा बता तेरा सपना क्या है? मम्मी तपाईँको सपना के छ भन्नुहोस्, जो बाबाले पुरा गर्न सक्नु भएन। मेरो मम्मीले रुँदै भन्नुभयो मलाई, बाबु तेरो बाबाले मलाई एउटा कुरा भनेका थिए। मैले भने के? पैसा अलिकति जम्मा गरेपछि म तिमीलाई धेरै त होइन काठमाडौँ घुमाएर ल्याउन सक्छु भनेर तेरो बाबाले मलाई भनेका थिए बाबु भन्नुभयो। मेरो आँखाबाट आँसु आयो। अनि मैले त्यही दिन ठाने कि मेरो मम्मीले देखेको सपना अब मेरो अधिकार हुन्छ कि त्यो सपनालाई मैले हर हालतमा हर कालमा पुरा गरेर देखाउने। त्यो मैले त्यो दिन ठाने। और आज मेरो मम्मी आउनुहुन्छ। जब मैले सङ्घर्ष गरेँ मलाई धेरै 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 समस्या आए, धेरै प्रब्लम आए, धेरै मान्छेले हुन्न भने, यसको छोरो बौला भयो भने, यसको छोरो पागल भयो भने, यसको छोरो निकम्मा भयो भने, तर मलाई थाहा थियो, मेरो सपना थियो, मेरो लक्ष्य क्लियर थियो। अनि मैले बार बार जब हार्ने फिल गर्थेँ नि, मैले एउटा कुरा सम्झिन्थेँ, मेरो मम्मीलाई काठमाडौँ घुमाउने भनेका थिए मेरो बाबाले, मैले त्यो कुरा सम्झिन्थेँ। और मेरो मम्मी आज यो स्टेजमा हुनुहुन्छ, और यति बेला यहाँ हुनुहुन्छ। अब काठमाडौँमा घुम्न मात्र होइन मम्मी, अब मात्र एक वर्ष पर्खिनुहोस्, तपाईँको छोराले काठमाडौँमा घर बनाउनेछ, राइट? यो दिन आउनेवाला छ फ्रेन्ड्स। और म एकदम खुसी छु। बस यहाँ भएको युथहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सबजना मैले देखिरहेको छु, कतिपय दिदीहरूको आँखामा आँसु आइरहेको छ। आफ्नो मम्मी बाबाको सपना सोध्नुहोस् आज गएर, आफ्नो प्यारेन्ट्सको सपना सोध्नुहोस्, आफ्नो बच्चा बच्चीको सपना सोध्नुहोस् तपाईँहरू। और त्यो सपना पुरा गर्नको लागि जी ज्यान लगाइदिनुहोस्। तपाईँले जन्माउनुको लागि उहाँहरूले कति सङ्घर्ष गर्नुभएको छ भने उहाँहरूको सपना पुरा गर्नको लागि सङ्घर्ष गर्ने अधिकार तपाईँसँग छ। तपाईँ पछाडि भाग्न पाउनुहुन्न, तपाईँ गिर्न पाउनुहुन्न, तपाईँ छोड्न पाउनुहुन्न, because तपाईँसँग सपना छ। तपाईँलाई जन्माउँदाखेरि तपाईँको माबापले धेरै सङ्घर्ष गरेका छन्, दुःख गरेका छन्। ओके, त्यो आफ्नो परिवार र आफ्नो सपना पुरा गर्नको लागि तपाईँहरू खट्नुहोला। यति राम्रो सिस्टम तपाईँहरूले पाउनुभएको छ र म तपाईँहरू सबजनालाई फेरि पनि शुभकामना दिन चाहन्छु। आज हाम्रो दिन छ त भोलि तपाईँको पनि दिन हुनेछ। Thank you so much. अब यहाँ पुग्नुको मेरो अर्को कारण म मात्र होइन, यसमा धेरै ठुलो विश्वास, यसमा टोटल्ली कसैको हात छ, कसैको गाइड छ, कसैको साथ छ। म गिरेको बेला मलाई उठाउने कोही छ भने मेरो दादा हुनुहुन्छ। म उहाँलाई आफ्नो बाबा सरह मान्छु। मैले 6 वर्ष हुँदाखेरि बाबा गुमाएको थिएँ। बाबाले गर्ने भन्दा धेरै माया मेरो दादाले गरेर मलाई आज यहाँसम्म पुर्याउनु भएको छ। मेरो दादाको लागि जोरदार ताली बजाइदिनु होला। सो फ्रेन्ड्स, म एकदम भाग्यमानी ठान्छु, यस्ता दाईहरू पाएको छु, यस्तो आमा पाएको छु। र एक दिन अझै यो यति मात्र होइन, एक दिन यस्तो सपना र यति धेरै यो कुराहरू पुरा गरेर देखाउनेछु भन्ने मैले त्यो कमिटमेन्ट गरेको छु। तपाईँहरू पनि त्यो सपना पुरा गर्नुहोला। Thank you so much. अब बाँकी कुरा मेरो दादाले के भन्न चाहनुहुन्छ।
Okay, thank you so much Mister Daman and good morning, नमस्ते। मेरो नाम राम जोशी हो, सरले अघि भनिसक्नु भएको छ। सो धेरै कुरा म बोल्न चाहेन। अघि जस्तै दमनले भन्यो नि, रेजेक्सन सबैभन्दा ठुलो शक्ति तपाईँमा के हुनुपर्छ भने विश्वास र रेजेक्सनहरूलाई झेल्ने क्षमता तपाईँमा हुनु पर्यो। हेर्नुहोस्, मैले 2020मा बिजनेसलाई सुरुवात गरेँ। आज स्टेजबाट धन्यवाद दिन चाहन्छु मलाई यो प्लेटफर्म देखाउनु हुने मेरो ग्रेट मेन्टर, मेरो गुरु। सायद उहाँ नभएको भए यो इन्डस्ट्रीमा म पनि हुन्थेन होला। तपाईँहरूको जोरदार तालीको साथ म मिस्टर भूमिराज पाध्या सरलाई दिलदेखि धन्यवाद दिन चाहन्छु। आज उहाँलाई म लाख जति धन्यवाद दिउँ नि त्यो कम हुन्छ my friends, किनकि उहाँले दिएको मौका, एउटा अपर्च्युनिटी, एउटा प्लेटफर्मले आज हामी यहाँसम्म पुग्यौँ। र धन्यवाद दिन चाहन्छु मेरो मेन्टर लोकेन्द्र बम सरलाई, हाम्रो टेम्पा शेर्पा सरलाई, हाम्रो विकास सरलाई, अल हाम्रो मेन्टर, कम्पनी म्यानेजमेन्ट, र धन्यवाद दिन चाहन्छु कि मेरो इन्टायर टिमलाई। टिम बिनाको यो सबै कुराहरू पोसिबिलिटी थिएन हेर्नुहोस्। त्यसैले हृदयदेखि मेरो टिमलाई धन्यवाद दिन चाहन्छु। 2020मा जब मैले सुरुवात गरेँ लकडाउन थियो, त्योभन्दा।